Good morning, welcome back to my new vlog, new day. आज बिहानै उठेर म चाहिँ लुगासुगा धोएँ, त्यसपछि नुहाएँ। त्यसपछि हाम्रो आज चाहिँ हाम्रो फुपू बित्नु भएको चाहिँ धेरै दिन, एक हप्ताभन्दा बढी भइसक्यो। त्यही भएर आज चाहिँ हाम्रो सान्त्वनाको प्रार्थना अनि अन्तिम काम छ। त्यही भएर आज चाहिँ हामी बिहानै उठेर नुहाइधुवाइ गरेर चाहिँ म चाहिँ फुपूकोमा, हाम्रो फुपूहरूकोमा जाँदैछु, किनकि आज अन्तिम काम उहाँको अन्तिम कामको लागि जाँदैछौँ। हुन्छ, आजको दिन चाहिँ उहाँको काम, उहाँको सान्त्वनाको प्रार्थनामै जानेछ। म भिडियो पनि गर्नेछु भ्यायो भने, किनकि उहाँको काम, उहाँ चाहिँ विश्वासी हुनुहुन्छ। त्यही भएर चाहिँ उहाँको हरेक काममा चाहिँ म आज सकेसम्म भिडियो बनाउँछु, किनकि यो सम्झनाको पनि हुनेछ। किनकि उहाँको आज मात्र होला हामी यहाँ बस्ने, त्यही भएर भोलि त गाउँबाट काठमाडौँ फर्किहाल्छु। त्यही भएर आज चाहिँ म पुरा भिडियो उहाँकै कामको बनाउनेछु। हुन्छ, हामी भरै भेट्नेछौँ।
एक दिन त जानु नै छ पिताको घरमा, माटोको शरीर छाडी आत्माको देशमा। नरुनु ए आमा दिदी भाइ, हामी फेरि भेट्नेछौँ स्वर्गीय घरमा। जहाँ मृत्यु जहाँ शान्ति कुनै रोग छैन, जहाँ दुःख जहाँ पीडा कुनै विलाप छैन, जहाँ मृत्यु जहाँ शान्ति कुनै रोग छैन, जहाँ दुःख जहाँ पीडा कुनै विलाप छैन। येशूको घर शान्तिको घर, येशूको घर आत्माको घर, मेरो बुबाको आफ्नो घर, हामी सबैको आफ्नो घर। हेरिरहेका छन् बुबाले तिमीलाई, हाँसी खुसी बिदाई देऊ अब उनलाई। पर्खिर
शास्त्र बाइबलमा लेखिएको त्यो तेल र अभिषेक प्रयोग गरेर हामी शुद्धिकरणको सेवा पनि हामी गर्नेछौँ। यसकारण आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, स्वर्गीय।
कुनै पीडा छैन, त्यहाँ शान्ति छ, त्यहाँ खुसी छ, येशूको काखमा छन् कुनै पीडा छैन। येशूको घर शान्तिको घर, येशूको घर आत्माको घर।